हजुर दर्शकवृन्द, केकेडी नेपालमा तपाईँलाई स्वागत छ। अनि आजको अतिथि एकदमै मिठो स्वरकी धनी गायिका अस्मिता थिङज्यू हुनुहुन्छ हामीसँग। उहाँको आज रेकर्डिङ रहेको छ यो मिरा स्टुडियो पुतली सडकमा र उहाँसँग म थोरै कुरा गर्नेछु। अस्मिताजी, तपाईँलाई एकदमै केकेडी नेपालमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
आज तपाईँको जुन यो एउटा रेकर्डिङ अब हुँदैछ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर
तपाईँको योभन्दा अगाडि त गीतहरू हामीले सुनेका पनि छौँ, तपाईँको इन्टरभ्यू पनि सुनिरहेका छौँ होइन, विभिन्न सञ्चार माध्यमबाट तपाईँको जुन प्रशंसाहरू चुलिरहेको छ होइन। अब यो अवस्थामा अब आज गीत रेकर्ड गर्दै हुनुहुन्छ होइन, यो अवस्थामा तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर। भित्रै मनदेखि खुसी पनि छ होइन, तर पूर्वेली गीत चाहिँ फर्स्ट हो होइन, अलिक भित्र कता कता थोरै डर जस्तो पनि होइन, अब कतै गाउन नसक्ला कि होइन, दाइले जतिको पर्फेक्ट नहोला कि भन्ने अलिअलि डर पनि छ, तर खुसी पनि एकदमै लागिरहेछ।
हजुर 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 हजुर। ए, तर हामीलाई लाग्छ तपाईँले त्यो आफ्नो एउटा महानता हो, तपाईँले बोल्नुभएको होइन, तर तपाईँको कला गलाले वास्तवमा यो गीत राम्रो एउटा पूर्णता अनि एकदमै न्याय गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ एकदमै आशा लागिरहेको छ र तपाईँले त्यो गर्न सक्नुहुन्छ।
अब हेरौँ होइन, अहिले अब रेकर्डिङ आज दाइले गाउँदै हुनुहुन्छ, दाइको पछि मेरो पालो होइन। अब कता कता मुटु पनि ढुकढुक गरेको जस्तो पनि भइरहेछ, तर भित्रै मनदेखि खुसी पनि लागिरहेछ।
हजुर हजुर हजुर। अब यो कस्तो भन्दाखेरि तपाईँले अब योभन्दा अगाडि आफ्नो भनौँ न खर्चमा भनौँ होइन, आफन्तको सहयोगमा तपाईँले 3वटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
अब अहिले तपाईँको सायद यो प्रतिभा नभएको भएदेखि, तपाईँको यति मिठो स्वर होइन नभएको भएदेखि, यति मिठो चाहिँ गायन नभएको भएदेखि सायद यसरी अफर नआउँथ्यो होला होइन। यो सन्दर्भमा गायक अनि सङ्गीतकार भनौँ अनि गीतकार होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने अब सर्वप्रथम त रुपकुमार दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनभने उहाँ मेरो घरसम्म आउनुभयो मलाई भेट्नलाई होइन। त्यस्तो चाहिँ अब कमैले गर्छन् होला होइन, अब वरिष्ठ गायक उहाँ होइन, अनि एकदमै वरिष्ठ गायक दाइ उहाँ मेरो घरसम्म मलाई भेट्न भनेर आउनुभयो होइन।
हजुर, उहाँ त स्थापित गायक हो होइन।
अनि त्यही भएर उहाँले अनि भेट्न आउनुभयो, त्यसै साथ एउटा खुसियाली खबर पनि लिएर आउनुभयो साथमा, बहिनी म चाहिँ तिमीलाई गीत एउटा अफर गर्छु भनेर भन्नुभयो। अनि त्यहाँदेखि नै म एकदम खुसी थिएँ र अहिलेसम्म पनि खुसी छु। आज फेरि रेकर्ड पनि हुँदैछ होइन, धेरै खुसी लागिरहेछ।
हजुर हजुर
दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। समग्रमा होइन, अब किन भन्दाखेरि कला बुझेको व्यक्ति कलाकारले कलासँग सम्बन्धित व्यक्तिहरूको मार्का बुझ्नुहुन्छ है, यो चाहिँ एकदमै राम्रो पक्ष पनि हो।
हजुर हजुर एकदम एकदम हजुर
र तपाईँको आगामी दिनमा गीतहरू यस्तै अफरहरू आइरहोस् शुभकामना पनि दिन चाहन्छौँ।
हजुर धन्यवाद।
र पछि अब हामी तपाईँ अहिले रेकर्डिङमा रुममा जानुहुन्छ स्टुडियोमा, त्यस पछाडि पनि हामी कुराकानी गर्नेछौँ है त।
हस्।
हजुर दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ अस्मिता थिङज्यूको श्रीमान चन्द्रमान घिसिङ। तपाईँलाई पनि केकेडी नेपालमा स्वागत गर्न चाहन्छु।
नमस्ते हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? वास्तवमा उहाँको इन्टरभ्यू सुन्दाखेरि एकदमै मलाई के लाग्यो भन्दाखेरि एउटा श्रीमानमा हुनुपर्ने गुण होइन, एउटा मन वचन विभिन्न किसिमले हर किसिमले तपाईँले यसरी एउटा असल होइन श्रीमानको भूमिका निभाइरहनु भएको छ होइन, तपाईँले के कसरी सहयोग गरिरहनु भएको छ?
अब मैले चाहिँ अब अहिले चाहिँ बुढीले चाहिँ अब गीत गाएको पनि छ, मिडियाहरूले फलो पनि गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
सबै मिडियालाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु म है।
हजुर हजुर एकदमै।
अब व्यक्तिगत जीवनमा भन्नाले चाहिँ अब यस्तै हो, अब आफूले सोचे जस्तो नहुँदो रहेछ होइन।
हजुर हजुर
सोच्दा सोच्दै पनि अब कता के बिग्रिने कता के बिग्रिने होइन, अनि समस्यै समस्या चाहिँ आइपर्ने होइन।
हजुर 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 हजुर।
यस्तै खालको जिन्दगीहरू झेलेर बसेका छौँ।
तर पनि यस्तो अवस्थामा पनि तपाईँ जस्तो एउटा असल श्रीमान अनि उहाँ जस्तो एउटा भनौँ न प्रतिभा भएको मिठो स्वरको धनी भएको जो तपाईँको अर्धाङ्गिनी हुनुहुन्छ र तपाईँहरूको यो जोडी देख्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि संसारभरिका जो कोही व्यक्तिहरूले पनि यो तपाईँहरूबाट एकदमै प्रेरणा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। दुःख सुखमा साथ दिनुहुने भइरहेको छ होइन, यो सबैभन्दा ठुलो कुरो हो। र आज उहाँको अब रेकर्ड हुँदैछ होइन, गीत रेकर्ड हुनेवाला छ। यो सन्दर्भसम्म तपाईँ यहाँसम्म सहयोग गरेर आइरहनु भएको छ होइन।
हजुर।
आज कस्तो लागिरहेछ तपाईँलाई चाहिँ यो अब उहाँले गीत गाउँदै हुनुहुन्छ? हुन त योभन्दा अगाडि पनि उहाँको गीतहरू रेकर्ड भएका छन्, तर आज विशेष चाहिँ भनौँ न रुपकुमार राईज्यू जो स्थापित गायक पनि हुनुहुन्छ र सङ्गीतकार सुमन राई अनि जयबी चामलिङ चाहिँ गीतकार पनि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
उहाँहरू जस्तो चाहिँ अब वरिष्ठ लेभलको मान्छेहरूसँग चाहिँ मेरो बुढीले एउटा झुपटीमा बसेर आफ्नो श्रीमानले अब त्यो खालको अब सहयोग दिन नसक्दा पनि अब दाइहरूले चाहिँ अब यसरी चाहिँ अब सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर
उहाँहरूलाई मेरो भित्री आत्माबाट नै म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु होइन।
हजुर
दाइहरूले गर्दा नै मेरो बुढी चाहिँ अब त्यो गुम्सेर बसेको ठाउँबाट चाहिँ अब बाहिर निस्किन्छ होला होइन, राम्रो हुन्छ होला होइन। यो नै एउटा चाहिँ बुढीको लागि चाहिँ राम्रो खुड्किलो हुनसक्छ होइन। अब बाँकी लोग्नेले केही गर्न नसके पनि होइन, आफूले आँट्नुपर्छ होइन, भगवान्ले पुर्याउँछ भने जस्तै होइन, भगवान्ले पुर्याउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास भएको छ।
हजुर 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 हजुर
एकदम एकदम खुसी भइरहेको छ।
हजुर हजुर। एकदमै हेर्दाखेरि अब सपाङ्ग जस्तो भए पनि अलिकति शारीरिक अशक्तता छ, तर पनि उहाँमा एउटा त्यो हिम्मत देखेर चाहिँ सम्पूर्ण जो व्यक्तिहरू समस्यामा परेका व्यक्तिहरूलाई एउटा उहाँ प्रेरणाको एउटा स्रोत बन्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
याद आउँदा तिम्रो तस्बिर हेर्दै दिन कटाउँदै, मायाको निशानी छ फुलको थुङ्गामा, सजाई राख न चौबन्दी थुनामा, सजाई राख न चौबन्दी थुनामा।
अलिकति यो प्रब्लम रहेछ। कहीँदेखि
यो WhatsApp। अब अगाडि हेर्नुहोस् त, अगाडि अगाडि।
अलि अग्लो भएन।
अनि म मिलाउँछु है, म हेर्दैछु कि म मिलाउँदैछु पो। ठिक हुन्छ।
बाउकी एक्ली छोरी संस्कारमा हुर्के, भन्नलाई पो सजिलो छ कति वर्ष पर्खे। आमा बाउकी एक्ली छोरी संस्कारमा हुर्के, भन्नलाई पो सजिलो छ कति वर्ष पर्खे, भन्नलाई पो सजिलो छ कति वर्ष पर्खे।
दर्शकवृन्द, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु पुनः यहाँहरूलाई। आज हामी मिरा स्टुडियोमा छौँ। यहाँनिर अस्मिता थिङज्यूले यहाँ उहाँको आज रेकर्डिङ थियो, शब्द रहेको थियो जैवी चामलिङज्यू अनि सङ्गीत रहेको थियो सुमन राईज्यू अनि मेल भोकलमा चाहिँ रुपकुमार राईज्यूले साथ दिनुभएको थियो। उहाँ फिमेलमा चाहिँ अस्मिता थिङज्यूले गाउनुभयो। र उहाँले अघि पनि मैले स्टुडियो छिर्नुभन्दा अगाडि भनेको थिएँ उहाँलाई कस्तो भइरहेछ भनेर, उहाँले भन्दै हुनुहुन्थ्यो कि अलिकति कस्तो कस्तो लागिरहेछ भन्दै हुनुहुन्थ्यो। समग्रमा अब तपाईँले अस्मिताजी अब स्टुडियोभित्र छिरेर गाइसक्नुभयो, गीतहरू अब कम्प्लिट भइसक्यो होइन, अहिले चाहिँ कस्तो लागिरहेछ?
अहिले चाहिँ एकदम खुसी लागिरहेछ। अब नसकेला कि जस्तो फिल भइरहेको थियो होइन, अब जस्तै अब मैले चाहिँ धेरै जस्तो पूर्वेली गीतहरू चाहिँ अब त्यति गाउँदैन थियो, सुन्न चाहिँ सबै सुन्छु होइन, अनि गाउन चाहिँ पश्चिमेलीहरू जस्तो प्रायः गाउँथेँ।
हजुर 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 हजुर।
तैपनि अब नसकेला कि जस्तो घरबाट चाहिँ त्यस्तै नसकेला कि नसकेला जस्तो डर मानेर आइरहेको थिएँ, तर यहाँ आउने बित्तिकै डरहरू सबै भागे अनि राम्रै भयो, एकदम खुसी लागिरहेको छ।
ए ल, एकदमै हामी पनि त्यो सुन्दाखेरि एकदमै रमाइलो मानिरहेका थियौँ होइन। र तपाईँलाई र तपाईँको समग्र टिमलाई चाहिँ अनि हार्दिक हार्दिक बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ। हामी तपाईँको बारेमा अन्य अन्य समय पनि कुराकानी गर्नेछौँ।
हजुर धन्यवाद।
एकचोटि अब हामी उहाँ तपाईँको श्रीमान चन्द्रमान घिसिङज्यूसँग पनि कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँले गाउँदै हुनुहुन्थ्यो, यहाँ स्टुडियोमा बसेर हेरिरहनु भएको थियो भित्र?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो, एकदम मजा लाग्यो। भित्र आत्मादेखि नै मलाई चाहिँ एकदम चाहिँ मन छोएर चाहिँ होइन, म एकदम खुसी थिएँ।
हजुर दर्शकवृन्द, हामी केकेटी नेपाल अन्तर्गत छौँ र आजको जुन यहाँ रेकर्डिङ थियो भनौँ न, जेबी चामलिङज्यूको शब्द अनि सुमन राईज्यूको सङ्गीत र रूपकुमार राईज्यू मेल भोकलमा हुनुहुन्थ्यो र अस्मिता थिङ फिमेलमा उहाँले गाउनुभएको थियो। र यो विषयमा म धेरै कुरा त यहाँहरूलाई सोध्दिनँ पनि होइन, अलिकति यहाँ सेड्युल प्याक पनि छ दर्शकवृन्द। म थोरै यहाँ सङ्गीतकारबाट नि उहाँलाई म स्वागत गर्न चाहन्छु। धेरै धेरै तपाईँलाई स्वागत छ केकेटी नेपालमा। कस्तो भने यहाँ आज गीतकार पनि हुनुभयो, अझै मैले उहाँलाई मिस गरिरहेको छु होइन। समग्रमा गीत कस्तो रह्यो? हुन त अब रूपकुमार राईज्यू त स्थापित गायक नै हुनुहुन्छ होइन। अस्मिता थिङज्यूको जुन प्रतिभालाई चाहिँ कदर गर्दै यहाँहरूले एउटा सहकार्य गर्नुभयो होइन। समग्रमा कस्तो रह्यो यो गीत? उहाँले अस्मिता थिङज्यूले न्याय गर्नुभयो, उहाँलाई मैले सोधेको थिएँ, उहाँ म सुटुक्कै सङ्गीतकारलाई चाहिँ सोध्नेछु उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले भनेको थिएँ उहाँलाई। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, अब रूपकुमारजीको त कुरै नगरौँ होइन, उहाँ एकदमै राम्रो गाउने मान्छे हुनुहुन्छ उहाँ, अब त्यो उहाँको त कुरै नगरौँ। अब अस्मिता बहिनीले पनि कोसिस गर्नुभएको छ, अब उहाँले कोसिस राम्रो गर्नुभएको छ। अब न्यायभन्दा पनि कोसिस राम्रो छ उहाँको होइन, भविष्यमा उहाँको पक्कै पनि राम्रो हुन्छ र कोसिस एकदम राम्रो गर्नुभएको छ, त्यो ठुलो कुरो हो मलाई त्यस्तो लाग्छ।
हजुर, एउटा सङ्गीतकारले जुन आफ्नो एउटा हुन्छ नि फिलिङ्स होइन, त्यो फिलिङ्सको हजुरले सेयर गरिदिनु भयो। किनभने हामी त श्रोता हो, श्रोताले अब गीत स्वर मिठो भइसकेपछि अब हामीलाई त राम्रै लाग्छ होइन, तर यहाँहरू त एउटा सङ्गीतसँग डुबेर रहिरहनु भएको छ, धेरै कामहरू गरिसक्नु भएको छ, त्यो हिसाबमा मैले सोध्न पुगेँ र गीतको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु हजुरलाई।
Thank you so much. र एकदमै मेरो चाहिँ आदरणीय दाई हुनुहुन्छ जयबी चामलिङ दाजु, उहाँ अहिले बाहिर हुनुहुन्छ होइन। उहाँको कामहरू मैले अगाडि पनि गरेको छु, राम्रो राम्रो कामहरू गरेको छु र यो पनि राम्रो भित्रको एउटा राम्रो हो होइन। त्यसमा हामी हाम्रो रूपकुमार सरसँग हामी धेरै पुरानो चिनजान र पनि सहकार्य बल्ल जुट्यो क्या आज। त्यो जयबी दाईलाई यसको लागि thank you so much भन्न चाहन्छु। र अस्मिता बहिनीलाई पनि अझै उज्जवल भविष्यको शुभकामना होइन, उहाँले अझै पनि कोसिस राम्रो गर्नु हो भने भविष्य राम्रो मैले देख्छु। Thank you so much. र रूपकुमारजीलाई अझै त्योभन्दा धेरै thank you so much.
होइन, पक्कै पनि होइन, पछिल्लो समयमा अलिकति पूर्वेली लोक गीतहरू अलिकति कम र आइरहेको बेला यसले चाहिँ अझै राम्रो एउटा पूर्वेली गीतको जुन क्षेत्रमा चाहिँ यसले एउटा राम्रो किसिमको एउटा छाप छोड्छ भन्ने मलाई लाग्दछ। यता हुनुहुन्छ गायक रूपकुमारज्यू, तपाईँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र यहाँको चाहिँ समग्रमा हुन त अब अस्तिदेखि नै यो कुराहरू भइरहेको थियो होइन, र चाहिँ सञ्चारकर्मीहरूले यहाँहरूको बारेमा धेरै कुराहरू खोजी अथवा जानकारी गराइरहनु भएको छ। समग्रमा यहाँलाई चाहिँ अब कस्तो लाग्यो जुन एउटा नयाँ प्रतिभासँग काम गर्नुभयो, यहाँले कसरी लिनुभएको छ?
अस्मिता बहिनी नयाँ त हो नै, तर उहाँ नयाँ हुँदाहुँदै पनि यो काम चाहिँ मेरो इच्छा, मेरो पहल कदमी, हाम्रो पहल कदमी, पहल हाम्रो प्रयासले चाहिँ बहिनीसँग सहकार्य गर्ने हाम्रो सोचले चाहिँ हामी अहिले काममा छौँ। त्यसले गर्दा बहिनीसँग सबैभन्दा अघि सङ्गीतकारज्यूले सुमन सरले भन्नु जस्तो सबभन्दा ठुलो चाहिँ बहिनीसँग सम्भावना छ। त्यो सम्भावनालाई देखेर हामीले चाहिँ सहकार्य गरौँ भन्ने निर्णयमा पुग्यौँ। त्यसले गर्दा बहिनीसँगको आजको काममा हामी एक ढङ्गले किन एकदम पूर्ण सन्तुष्ट छौँ भनेदेखि एउटा राम्रो प्रतिभासँग सहकार्य गर्न हामी सफल भएको छौँ। र अर्को हिसाबले त गीतकार जैवी चामलिङ मेरो भतिजो हो, उहाँको चाहिँ एउटा गीति लेखन र सुमन सरको सङ्गीत, हामी तिनजनाको पनि पहिलो सहकार्य। सुमन सरसँगको हाम्रो लामो सम्बन्ध, लामो एउटा मित्रता, आत्मीयता हामी, तर साङ्गीतिक सहकार्य चाहिँ पहिलोचोटि हामी, त्यसले गर्दा पनि हामी एकदमै खुसी छौँ आज। र अस्मिता बहिनीसँगको जुन काममा पनि अब अस्मिता बहिनीको बाँकी सङ्गीत जीवन चाहिँ उज्यालो हुनेछ अथवा उहाँको एकदम प्रगतिमय हुनेछ भन्ने हाम्रो इच्छा छ र कामना पनि छ हाम्रो।
हजुर, पक्कै पनि तपाईँहरूले यो जुन सहकार्य गर्नुभएको छ त्यो कुरामा त अब होइन अस्मिता थिङ गायिकाज्यूले र उहाँको श्रीमान चन्द्रमान घिसिङज्यूले पनि तपाईँहरूप्रति अघि नै आभार व्यक्त गरिसक्नु भएको छ। मैले आज पृथक पृथक तरिकाले यो भनौँ न टाइमको व्यस्तता या सेड्युल नमिलेको कारणले गर्दा अलिक यो फुटकर किसिमले मैले तपाईँहरूसँग बोलिरहेको छु अथवा सोध्ने काम गरिरहेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति कुराहरू भनिदिनु भएकोमा
धन्यवाद। अब केकेडी नेपाललाई चाहिँ अब यसरी हाम्रो कुरा यो हाम्रो कामको सिलसिलामै पनि अब तातो तातो श्रोता दर्शकहरूसम्म हाम्रो कुराहरू, हाम्रो अनुभवहरू, हाम्रो सृजनाको अनुभूतहरू चाहिँ अब श्रोता दर्शकसम्म पुर्याइदिनु भएकोमा यहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ।
धन्यवाद। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ सङ्गीतकार महोदय?
म रुपकुमार सरकै चाहिँ कपी पेस्ट गरेँ, किनभने टाइमको एकदम हामीलाई यहाँ एकदम खाँचो भइरहेछ, त्यसको लागि thank you so much.
हजुर, एकदमै एकदमै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, तपाईँसँग हामी फेरि पनि जोडिन आउनेछौँ। आजलाई भने केकेडी नेपालबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।